हजुर नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सदाको बसाइ झैँ आजको बसाइमा पनि म प्रिय बहिनी पाल्पाकी स्रष्टा एवं मुक्तकार बबिता थापा क्षेत्रीका तीन उत्कृष्ट मुक्तकहरू लिएर उपस्थित भइसकेको छु। स्वीकार गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। अब साहुको ऋण तिर्न धन जोड्नु पर्छ आमा, अब साहुको ऋण तिर्न धन जोड्नु पर्छ आमा, यो चियापरी फाटेको मन जोड्नु पर्छ आमा। देशमै बसेर त रोजगार पाउन सकिएन हामीले, परदेशको कमाइ गराई जतन जोड्नु पर्छ आमा। त्यसै गरी अर्को मुक्तक छ। खाडीमा पसिना बगाउन कसलाई रहर हुन्छ, सम्झेर घरको पीडा परदेशीले यहाँ ठहर हुन्छ। खाडीमा पसिना बगाउन कसलाई रहर हुन्छ, सम्झेर घरको पीडा परदेशीले यहाँ ठहर हुन्छ। बाध्यता हो हामी दाजुभाइ दिदीबहिनी परदेशी हुनु पर्ने, यस्तै परिस्थितिले देखेर अन्जानमा हुँदै छुट्टै सहर हुन्छ। यस्तै परिस्थितिले देखेर अन्जानमा छुट्टै सहर हुन्छ। यस्तै गरी अर्को मुक्तक छ। देश बनाउँछु मात्र भन्छौ तिमीहरू, भ्रष्टाचारको पैसा गन्छौ तिमीहरू। देश बनाउँछु मात्र भन्छौ तिमीहरू, भ्रष्टाचारको पैसा गन्छौ तिमीहरू। यसरी त कहिले हुन्छ र विकास, पढाट परेपछि सन्कन्छौ तिमीहरू। देश बनाउँछु मात्र भन्छौ तिमीहरू, भ्रष्टाचारको पैसा गन्छौ तिमीहरू। यसरी त कहिले हुन्छ र विकास, पढाट परेपछि सन्कन्छौ तिमीहरू। प्रिय बहिनी मुक्तकार बबिता थापा क्षेत्री हुनुहुन्थ्यो। उहाँको मुक्तकलाई वाचन गर्ने प्रयास गरेको छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, सुनेर भन्न पनि चाहन्छु। यतिखेरको बसाइबाट पनि म छुटिन चाहन्छु। हस्त।